सुरु गर्दै गरेको भएकोले गर्दा समाधि पाथेकालाई अलिकति नभई हुँदैन होला भन्ने हामीले टिपेको छौँ। दुईमा देकुमी पाथेका नाखम सडक स्तर उन्नति तथा विस्तार गर्नुपर्छ भनेर हामीले यो तेर्सो लाइनको सडकलाई हामीले मान्यता दिनुपर्छ होला यसपटक चाहिँ भनेर हामीले एउटा टिपेको छौँ। र अर्को 3 नम्बर छ पाथेका बजार ढलान। र हामीले यो पाथेका बजारलाई पनि अलिकति वारिपारीको यो उँभो खोलाको त यो त एउटा नाकै हो तपाईँ हाम्रो, यो हिसाबले पनि पाथेको बजार ढलानको लागि पनि वडाले त नसकेला, तर के सम्बोधन गरेर हामी गयो भने सङ्घ नगरपालिका अथवा सङ्घ प्रदेश र हामी यहाँ र यहाँको घरेलुवाला र घर बनाउनेहरूलाई पनि केही चाहिँ होइन आफ्नो आफ्नो साइड साइडमा चाहिँ अब बनाउनु भयो भने बिचको साइडमा स्थानीय तहले पनि कोसिस गर्नुपर्छ होला भनेर हामीले यो 3 नम्बरमा टिपेको छौँ भने 4मा माङखिम एउटा सिलवास डाँडामा एउटा काठ माङखिम बनिरहेछ, त्यो चाहिँ अब 10-12 लाखै लगानी भइरहेको छ। त्यसमा पनि हामीले केही अब तपाईँ हाम्रो सबैजनाको एउटा के भन्छ आशीर्वाद स्वरूप नै तपाईँ हामीले सबैले त्यहाँ पनि सहयोग गर्नुपर्छ होला भनेर एउटा यो टिपेको छौँ। र एउटा 5 नम्बरमा चिन्चुना खेल मैदान धेरै 2 साल अगाडिदेखि नै त्यहाँको युवाहरूले भनिराख्नु भएकोले गर्दा त्यहाँको खेल मैदान चाहिँ उपयुक्त हुन्छ भन्ने आएको छ। त्यो भएकोले त्यहाँ खेल मैदान पनि हुनुपर्छ कि भन्ने सानो ठुलो फुटबल होइन भलिबलको लागि भनेर एउटा टिपोट गरेका छौँ। र 6मा छ देवीथानहरू। देवीथानहरू मर्मत गर्ने धेरैवटा छन्, मुख्यतः नजिक नजिकको देवीथानहरू यो बाघमालाको यतापट्टि त्यो स्कुलको उतापट्टि अलिक फोहोर बग्ने भएकोले धेरै नभए पनि अलिकति केही माथिपट्टि तेर्सो खोला काट्न सक्यो भने त्यहाँको फोहोर मैला उँधो जाँदैन कि भन्ने हिसाबले हामी यो टिपेको छौँ। र हामीले अर्को घोरेटो बाटो सिडी तथा व्यवस्थापन गर्ने भनेका छौँ। यो चाहिँ विशेषतः दम्तीटोलबाट आइरहेको कुरा धेरैमा र हाम्रो यो पागर र यो लप्सी धप भन्छौँ हामी यो सार्की घर तलतिर त्यहाँको मान्छे डुब्ने खालको भावना भएकोले त्यस्तोमा राइकरमा अलिकति केही क्षेत्रमा गर्नुपर्छ भनेर आएको छ। त्यो जहाँ जहाँ गरिने हो त्यो घोरेटो बाटो सिधै तथा अरू यो व्यवस्थापन गर्नुपर्छ होला भनेर टिपेको छौँ। र हामीले कृषि छाडै नहुने कृषिमा के गर्नुपर्छ त्यो पनि हामीले टिपेका छौँ। ल लक्षित प्रकल्प कार्यक्रम त हामीसँग छँदैछ होइन त्यो। अनि अर्को छ हामीसँग स्वास्थ्य गेट, स्वास्थ्यमा गेट बनाउनुपर्छ भनेर हाम्रो स्वास्थ्य इन्चार्जले भनिराख्नु भएको छ। त्यो पनि धेरै नै उ भयो, अब आउँदो साल चाहिँ हुन्छ भन्ने कोसिस गरौँ त भनेर स्वास्थ्य गेट बनाउनुपर्छ होला भन्ने लागेको छ। र यहाँनिर एउटा गत साल साथीहरूकै धेरै सहयोगमा एउटा ब्याडमिन्टन कोर्ट बनाउने भन्ने थियो। ब्याडमिन्टन कोर्ट तथा खेलकुदको लागि केही हामीले रकम विनियोजन गर्नुपर्छ होला भन्ने केही लागेको छ। र अपरेटर तथा अपरेटर तलब भनेर स्थानीय विद्युतको लागि जुन अब हामीले केन्द्रीय लाइन आइसकेपछि चाहिँ जुन अब विद्युतले अब पारीकोलाई 200 पोल पनि अब राज्यले पनि व्यवस्था गर्नु सकेको छैन र अपरेटरको तलब चाहिँ 22,000 रहेछ, 107 घर मात्रै बाल्ने रहेछ। त्यो भएकोले 10,000 100को दरले पनि 10,000मा 700 मात्रै उठ्ने भयो। त्यो भएकोले त्यसमा थप्नका लागि 1 लाख रुपियाँ जति बजेट आवश्यक पर्छ कि भनेर अड्काल छ, तर कति हुन्छ अब विद्युत समितिले पनि निर्णय ल्याउनु भएको छ। र अर्को गौरा क्लिनिक र आदर्श स्वास्थ्य भवन नाखमलाई टोयलेटको आवश्यकता, दुईटै भवनलाई टोयलेटको आवश्यकता देखेको छ। त्यो दुईटै हामीले प्रथमीकरणमा राख्नुपर्छ भनेर मुख्य चाहिँ यो 15वटा चाहिँ छुटाउनै नहुने हुन्छ कि भन्ने लागेको छ। र अर्को यसभन्दा अरू योजनाहरू चाहिँ हामीले नगरपालिकामा पठाउनु पर्ने हुन्छ होला, अथवा योभन्दा सानोतिनो केही योजना छुटपुट हुनसक्छ, त्यहाँ हजुरहरूको सल्लाह मुताबिक यहाँ अब होइन आउँछ नै होला, हामी टिपोट गरेर समावेश गर्ने कोसिस गर्नेछौँ। र नगरपालिकामा पठाउनको लागि चाहिँ हामीले के छ भने यो पिपल डाँडादेखि उँधो र यो पारी जानेमा भएर एउटा त्रिवेणी यो बाल सुधार हुँदै पारी अब केपिला जाने सडक एउटा नगरपालिकामा पठाउँ भन्ने टिपोट गरेका छौँ। अनि अर्को तमाङ समाधि स्थल सडक स्तर उन्नति तथा विस्तारको लागि पनि हामीले गत साल अलिक भएको छ, त्यसैले अलिक निरन्तरता दिनको लागि फोकस गर्नुपर्छ होला भन्ने लागेको छ। र अर्को चाहिँ हामीले माथि पठाउने योजनाहरू चाहिँ त्रिवेणी दम्दी भाङ्गु सडकलाई पनि त्यहाँ अब ठाडो ट्रेक छैन, त्यहाँ अब जग्गाहरूको व्यवस्थापन भयो भने सरसल्लाह हिउँदमा हेरेर त्यसलाई पनि ठाडो भाङ्गुसँग त्रिवेणीसँग जोड्ने एउटा सडकको ट्र्याक बनाउनुपर्छ भन्ने हामीलाई लागेको छ। र अर्को हुप्रिङ त्रिवेणी सडक स्तर उन्नति तथा विस्तार त्यो हामी माथि पठाएको छौँ र उहाँले केही अब हाम्रो सदस्य साथीहरूले पनि अब माथि फलोअप गर्नु भनेर पनि